We miss many chances है, किनकि स्कोर अगाडि नै पाएको थियो तर स्कोर गर्न सकेन है। पेनल्टीमा पनि त्यस्तै भयो है, अलिकति निस्केको थिएन है पेनल्टी, कसैको कुनै टिमको पनि निस्केको थिएन। बट फाइनली है, हाम्रो गोलकिपरले लास्टमा एउटा सेभ गरेर चाहिँ हामी we were able to win है। दामी थियो अपोनेन्ट टिम पनि, नर्थ बेङ्गाल आर्म पुलिस, सबै टिमलाई राम्रो गोलले जित्दै आएको है। हामीले पनि कोसिस गऱ्यो डल्लै म्याचमा है। सो अब त्यसरी नै अब मजा आयो।
सेमी फाइनल र फाइनलमा एउटै भएन, पेनल्टीमै जित्ने?
अभियसली एउटै भयो फाइनल, तर सेमी फाइनलमा के भयो भन्दा चाहिँ गोल निस्केको थियो है। फाइनलमा चाहिँ दुइटैपट्टिबाट गोलै निस्केन है, त्यसमा चाहिँ अलिकति उयो भयो।
तपाईँ टिमलाई कोअर्डिनेट गर्दै हुनुहुन्छ नि, टिममा कतिको लेभलसम्मको प्लेयरहरू ल्याउनु भएको थियो आज?
लेभल तपाईँलाई मैले अस्ति नै भनिहालेँ है, सबै राम्रै लेभलको प्लेयर छ है।
हेलो सागर दा, कृपया अलिक छिटो गरिदियो।
कोही अहिले पनि कोही एसपिएलको पनि टप प्लेयर्सहरू नै छ हाम्रो टिममा, मोस्टली प्रायः प्लेयर एसपिएल खेल्नेहरू छ है। सो अब बेसी त के भन्नु है, त्यति नै छ।
जित्छु भन्ने कतिको आशामा हुनुहुन्थ्यो आज?
अभियसली जुनै टिम पनि है, हामी खेल्दाखेरि अभियसली हामी जित्छु भनेर खेल्छ है। एउटा जित हामी यत्रो टाढोबाट आएपछि जित्नु नै लागि आएको है। बट कोही बेला गेम यस्तै हुन्छ अनफर्चुनेटली होइन।
एकछिन धैर्य धारण गरेर बसिदिनुहोस्, टिकट बिक्री हुँदैछ।
अब अपोनेन्ट टिम पनि बिचरा जित्नु आएको थियो, बट अनफर्चुनेटली उहाँहरूले अब पेनल्टी हो, केही पनि भन्न सक्दैन है।
अहिले पनि मानिसहरूले टिकट काट्दैछ। 1 लाखको सवाल छ।
तर अब हामीले चाहिँ अब फाइनली हामीले सक्सेस भयो, त्यति हो, राम्रो लाग्यो, खुसी लाग्यो।
आयोजकको तर्फबाट दिएको यो पारितोषिकहरू कतिको तपाईँलाई यो ट्रफीहरूको बारेमा के भन्न चाहनुहुन्छ, पुरस्कारहरू बारे?
ट्रफीहरू एकदमै ठुल्ठुलो रहेछ है, किनकि अब लानुको उयो हुने रहेछ है। अब क्यारियरमा बाँधेर कस्तो पाराले लानुपर्ने हो, we will think about it है, we will sort it out बाहिर गएर होला। बट फर्स्ट चाहिँ अब हामी अलिकति इन्जोय गर्छ होला है, यो अब जितेको अब फोटोसोटो खिच्छ होला।
ओके, जाँदा जाँदा आयोजक समितिले के भन्न चाहनुहुन्छ?
आयोजक समितिलाई त अभियसली है अस्तिदेखि नै म भनेर आउँदैछु, thank you so much भन्छु है, किनकि हामीलाई यत्रो गान्तोक भनेर यहाँ भनेको नै धेरै टाढो जग्गा हो है। बट स्टिल हामीलाई उहाँहरूले भरोसा गरेर बोलाइदिनु भएकोमा है, इन्भाइट गरिदिनु भयो, राम्रो यो खातिरदारी भन्नु होला है, राम्रो खातिरदारी गरिदिनु भयो र राम्रो अर्गनाइज यस्तो राम्रो सुन्दर टुर्नामेन्टमा है टिकट तिरी तिरी मान्छेले हेर्नु आउँदैछ भनेपछि एकदम हाम्रो केटाहरूको लागि पनि मलाई प्राउड फिल भयो है, एकदम खुसी लाग्यो।
हजुरको नाम अन्तिममा जाँदा जाँदै?
मेरो नाम पाल्जु लेप्चा।
Okay, thank you.